दर्शकवृन्द नमस्कार। कार्यक्रम साझा डबलीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम साझा डबलीमा हामी विकासका विभिन्न आयामहरूमा केन्द्रित रही सम्बन्धित विषय विज्ञ र सरकारवालाहरूसँग बहस, छलफल र अन्तर्क्रिया गर्ने गर्दछौँ। कार्यक्रमको आजको अङ्कमा हामी 2072 साल वैशाख 12 को विध्वंसकारी गोर्खा भूकम्पपछि अहिले अगाडि बढिरहेको समग्र पुनर्निर्माणको हालसम्मको उपलब्धिको गहन समीक्षा र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको भावी कार्ययोजनाको विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। यो बहसका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवाली। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जस्तो अब यहाँहरूकै तथ्याङ्क अनुसार होइन, कुल लाभग्राही सङ्ख्या अथवा त्यसलाई कुल पुनर्निर्माण गर्नुपर्ने घर सङ्ख्या भनौँ न होइन, 8,10,690 घर सङ्ख्या यहाँहरूले चाहिँ तथ्याङ्कमा उल्लेख गर्नुभएको छ। आज हामी 27 गते यो कार्यक्रम रेकर्ड गर्दैछौँ। हिजो 26 गतेको तथ्याङ्क अनुसार 3,07,104वटा घरको पुनर्निर्माण सकिएको रहेछ। बाँकी 5,03,586 घरहरूको पुनर्निर्माण बाँकी छ कि 72 सालको दसैँ भूकम्प पीडितले टहरामै मनाए, 73 सालको पनि टहरामै मनाए, 74को पनि त्यसै गरी र 75मा आएर पनि त्यसै गरी बित्दैछ। भूकम्प पीडितले कतिवटा दसैँ यसरी मनाइदिनु पर्ने हो?
केही हदसम्म पुनर्निर्माणको कामहरू हामीले अलिकति अपेक्षा गरे अनुसार बिचमा अगाडि बढेन कि भन्ने कुरा एउटा ढङ्गको यथार्थ हो। तर त्यसको साथसाथै के पनि बुझ्न जरुरी छ भने जुन स्केलको पुनर्निर्माण हामीले गर्दैछौँ, जुन अवस्थाको चाहिँ मा चाहिँ हामी पुनर्निर्माणको काम गर्दैछौँ, यसलाई पनि हामी सँगसँगै हेर्नुपर्ने अवस्था छ। यद्यपि प्रत्येक भूकम्प पीडितको निम्ति चाहिँ प्रत्येक वर्षको दसैँ भनौँ, वर्षा भनौँ वा हिउँदको समय भनौँ जटिल हुन्छ, त्यो छ नै। तर पुनर्निर्माणको जुन खालको गति यो पछिल्लो समयमा हाम्रो प्राप्त हुन थालिरहेको छ, एउटा उचाइमा पुग्दैछ, त्यसलाई हामी सकारात्मक ढङ्गले नै लिनुपर्छ भन्ने लाग्छ मलाई। त्यसरी हेर्दाखेरि यहाँले नै अहिले भन्नुभएको तथ्याङ्क अनुसारै चाहिँ कुरा गर्दाखेरि पनि हामी अहिले चाहिँ करिब करिब चाहिँ जति चाहिँ हाम्रो चाहिँ अनुदान सम्झौता जति भएको छ, त्यो अनुदान सम्झौता भित्रको चाहिँ सङ्ख्या हेर्ने हो भने करिब 97%ले अहिले नै पनि पहिलो किस्ता रकम प्राप्त गरेको स्थिति छ। टोटल अनुदान सम्झौतामध्ये अहिले नै चाहिँ तपाईँको दोस्रो किस्ता प्राप्त गर्ने 2/3 भन्दा बढी सङ्ख्याले दोस्रो किस्ता लिइसक्नु भएको छ र त्यस्तै गरी करिब करिब 37% बराबरले तेस्रो किस्ता नै प्राप्त गरिसकेको स्थिति छ। अर्थात् घरहरू निर्माणै क्रममा अगाडि बढेको हिसाबले हेर्ने हो भनेदेखि करिब करिब हामी 77% जति घरहरू पुनर्निर्माणको क्रममा अगाडि बढिरहेको अवस्था छ, घरहरू बन्दैछन् र त्यस्तै गरी चाहिँ करिब करिब 43%को चाहिँ सङ्ख्यामा हाराहारीमा घरहरू बनेर जनताहरू घरभित्र पसिसकेको अवस्था छ।
कम्पेरिटिभली जाउँ न होइन, जस्तो सन् 2001मा चाहिँ इन्डियामा गुजरातमा चाहिँ 7.9 म्याग्निच्युडको भूकम्प गयो। त्यसै गरी 2004मा चाहिँ इन्डोनेसियाको सुमात्रामा 9.3 म्याग्निच्युडको ठुलो भूकम्प गयो। त्यसै गरी पाकिस्तानको भूकम्प, चाइनाको सिचुवान प्रान्तको भूकम्प र हाम्रो भूकम्प, यो परिवेश हाम्रो उस्तो उस्तै हो होइन। भूकम्पको क्षमता पनि उस्तै थियो र क्षति पनि उस्तै उस्तै थियो। उनीहरू 3.5 वर्ष, आज भूकम्प गएको त लगभग 3.5 वर्ष त पुग्नै आँट्यो, अब केही दिन मात्रै बाँकी छ। यो बिचमा हाम्रो उपलब्धि र उनीहरूको उपलब्धिलाई दाजेर हेर्दाखेरि हामी कहाँ छौँ र उनीहरू कहाँ थिए?
सबभन्दा पहिला चाहिँ हाम्रो चाहिँ पुनर्निर्माणको गतिको हिसाबले हेर्ने हो भने चीनसँगको तुलना गर्ने कुरामा अलिकति हामी पछाडि छौँ।
चिनसँग नगरौँ, इन्डिया, पाकिस्तान,
म भन्छु, तर इन्डिया, भारत र पाकिस्तानको हिसाबले हेर्ने हो भने यहाँलाई मलाई बताउँ, आज पनि भारत र पाकिस्तानका कतिपय अवस्थामा पुनर्निर्माणको काम अहिले पनि भइरहेको छ, आज पनि भइरहेको छ, आज पनि सम्पन्न भइसकेको छैन। तपाईँको यो स्थितिमा चाहिँ गइरहेको छ। त्यसै कारण पुनर्निर्माणको कामको एउटा गति एउटा निश्चित समयसम्म क्रमशः अगाडि बढ्ने खालको अवस्था हुँदो रहेछ।
ती देशमा यो 3 वर्षको बिचमा करिब 60% पुनर्निर्माण सकिया थियो कि हाम्रोमा बल्ल तपाईँले अघि भन्नुभयो 40% मात्रै सकिया छ।
तुलनाको हिसाबले हो त, यहीँनिर म आउँछु। त्यसमा कहाँनिर छ भन्दाखेरि तपाईँ पाकिस्तान वा चाहिँ भारतलाई चाहिँ तुलना गर्नुभयो, म यहीँनिर मात्रै भन्छु, जतिवटा मुलुकको यहाँले कुरा गर्नुभएको छ त्यसको मुलुकको भन्दा हाम्रो चाहिँ तात्विक रूपमा केही कुराको कन्टेक्स्टहरू, परिप्रेक्ष्यहरू, सन्दर्भहरू फरक छ। सन्दर्भ के फरक छ? यो बिचमा यो मुलुक, हाम्रो मुलुक 8 महिना पछाडि मात्रै पुनर्निर्माण प्राधिकरणको चाहिँ तपाईँको चाहिँ गठन गर्ने अवस्थामा पुग्यो हो नि त। हामी त्यसपछि मात्रै काम सुरु गरे हो नि। काउन्ट गर्दा त भूकम्प गएकै दिनबाटै काउन्ट गर्नु पऱ्यो, दुःख पाए जनताले, त्यो समस्याहरू छन्, तर हामीले त्यहाँनिरबाट हेर्न पर्ने भयो एक। दोस्रो कुरा, यहीँ बिचमा मुलुक समग्र रूपमा पुनर्निर्माण मात्रै केन्द्रित हुन सक्यो त? सकेन। विभिन्न खालका राजनीतिक अस्थिरताले केही समस्या पार्यो, तपाईँ हामीलाई थाहा छ। यो अस्थिरताको चाहिँ तपाईँको प्रतिबिम्ब पुनर्निर्माण पनि देखा पर्यो। एउटा अरू मुलुकहरूको तुलना गर्नु भने राजनीतिक अस्थिरता थिएन, त स्थिर खालका सरकारहरू थिए। दोस्रो, नेपालमा यो बिचमा हामी भूकम्प आइसके पछाडिको अवस्थामा हामीले संविधान बनायौँ। यो बिचमा यत्रो चाहिँ लामो होल पोलिटिकल सिस्टम, होल जनता सिस्टम सबै त्यसमा केन्द्रित भएर चाहिँ हामीले त्यो बनाउने कुरामा सफलता हासिल गरेका छौँ। तेस्रो कुरा, यही बिचमा हामीले ब्लकेडको सामना पनि गर्नु पर्यो हामीले, र त्यसको त्यो भित्रबाट गुज्रिँदै आएको यो चुनौतीको बिचमा हो। र चौथो चुनौती यो बिचमा हाम्रो समग्रतामा तल भ्याकुम थियो तपाईँको स्थानीय तहमा, तल हाम्रो सरकारका होल संरचनामा चाहिँ स्थिरता थिएन र यसको साथसाथै यही बिचमा हामी तिनटै तहको चाहिँ निर्वाचन सम्पन्न गऱ्यौँ। यो बिचमा नेपालको पुनर्निर्माणलाई अर्को विकसित मुलुक र राजनैतिक स्थिरता भएको मुलुकहरूको दाँजोमा तुलनात्मक गरेर हेर्न सक्ने स्थिति छैन, किनकि नेपालको पुनर्निर्माणमा यो बिचको अस्थिरता एउटा ट्रान्जिसन, एउटा सङ्क्रमणको अवस्थाबाट यो मुलुक गुज्रिरहेको अवस्थाबाट गरेको पुनर्निर्माण भयो।
अर्को जस्तो अलिकति हामीलाई कन्ट्राडिक्टरी लाग्ने कि जस्तो तपाईँहरूले नै भन्नुभएको छ कि 3 लाखभन्दा बढी घरहरू बनिसक्यो होइन, तर तपाईँहरूको तथ्याङ्कमै के छ भने मात्रै 2,26,791ले मात्रै तेस्रो किस्ता बापतको रकम बुझेको भन्ने तथ्याङ्क छ कि। मान्छेले त त्यो त घर बनिसकेपछि लिने हो नि त होइन, यो त अलिकति विरोधाभासपूर्ण होइन र? यो
2,70,000 भन्दा माथिको सङ्ख्या छ अहिले पनि। 2,70,000 भन्दा माथिले तेस्रो किस्ता रकम बुझेको अवस्था छ। म आउँदैछु, थोरै केही डिफ्रेन्सहरू त्यहाँ देखा परिरहेको छ, केही सङ्ख्या चाहिँ।
बनेको घरको सङ्ख्या र त्यो
यसको कारण चाहिँ के फाइन्ड आउट गऱ्यौँ हामीले यो बिचमा भन्दाखेरि केही केही घर पहिला प्राविधिकहरू जानुभन्दा अगाडि प्राधिकरणले चाहिँ तोकेका मापदण्डभन्दा अगाडि पनि चाहिँ घरहरू बनेको अवस्था देखा पऱ्यो, त्यसलाई सम्बोधन गर्नुपर्ने अवस्था देखियो। तर हामीले के निर्णय गऱ्यौँ भने घरहरू अब बनाइ त सकेको स्थिति छ भनेपछि त्यसलाई सुधार गर्ने, सुरक्षित बन्ने कुरामा के सुधार गर्नुपर्छ सुधार गरौँ, तर एकमुष्ट रूपमा 3 लाख रुपियाँ दिउँ भनेर हामीले निर्णय गरिसकेका छौँ। अब यो सङ्ख्या घट्दै जाने खालको कुराको चाहिँ स्थिति आउँछ।
निजी घरहरूको बन्ने क्रमलाई हेर्ने हो भने पछिल्लो समय अलिकति आशा लाग्दो होइन, केही प्रगति भएको हो कि जस्तो अनुभूति हामीलाई पनि हुन्छ होइन। तर यो सरकारी भवनहरू होइन, विद्यालय, स्वास्थ्य चौकीदेखि लिएर पुरातात्विक सम्पदाको पुनर्निर्माण, खानेपानीदेखि लिएर यो पूर्वाधारहरूको त केही पनि त्यस्तो देखिया छैनौँ कि धेरै टाढा किन जानु पऱ्यो। पुरातात्विक सम्पदा हेर्ने हो भने रानी पोखरी हेरे पुग्छ, धरहरा हेरे पुग्छ, बसन्तपुरलाई हेरे पुग्छ। यतापट्टि चाहिँ के प्रयास भइरहेछ?
हाम्रो समग्रतामा शिक्षातर्फ विद्यालयहरू भवनहरू भनेको 7553वटा भवनहरू बनाउनु पर्ने हो टोटल सङ्ख्यामध्ये। अहिले पनि 3800 भन्दा बढीको सङ्ख्यामा बनिसकेको स्थिति छ यो अवस्थामा आजको दिनमा चाहिँ हेर्दाखेरि। त्यस्तै गरी विद्यालयहरूको चाहिँ अर्को चाहिँ हिसाबले चाहिँ हेर्दाखेरि चाहिँ करिब करिब 2369वटा घरहरू त विद्यालय भवनहरू त बन्दै गरिरहेको स्थिति छ।
साउन मसान्तको तथ्याङ्कमा के छ भने 1368वटा विद्यालयको पुनर्निर्माण त सुरु भएको छैन।
हो त, यो त कर्मैसँग हामी चाहिँ यो समयमा सिद्धा सम्पन्न गर्छौँ नि, त्यसैले त 5 वर्षभित्रमा सम्पन्न गर्ने हाम्रो लक्ष्य हो नि त। यो 5 वर्ष त हामी त सम्पन्न गर्छौँ नि। र यसको साथसाथै केही हदसम्म तपाईँले भन्नुभयो जस्तै पुरातात्विक सम्पदाहरूमा अलिअलि चाहिँ ढिलाइ भएको अवस्था हो, तर त्यसमा कालीगढको समस्या अरू विविध खालको समस्याहरूले केही केही समस्याहरू बनाएको हो।
तथ्याङ्क यहाँलाई भनिहालौँ, 753वटा सांस्कृतिक सम्पदामध्ये हामीले पुनर्निर्माण सम्पन्न 116वटा चाहिँ गरिसकेका रहेछौँ। पुनर्निर्माण हुँदै गरेको प्रोसेसमा 326वटा र हुन बाँकी काम सुरै भएको छैन 311वटा।
त्योभन्दा अलिकति थोरै चाहिँ तथ्याङ्क म अपडेट गरौँ। 185वटा त सम्पन्न भएको छ आजको दिनसम्म आइपुग्दाखेरि है। यो तथ्याङ्कमा पुनर्निर्माण हुँदै गरेको 309वटा चाहिँ हाम्रो छ। के के अलिकति कमी हो, तर जुन तथ्याङ्क हामीसँग छ अहिले जुन लेभलमा गएको छ त्यो पनि हाम्रो कम चाहिँ होइन। हामी महत्त्वपूर्ण पुरातात्विक सम्पदाहरूलाई हामीले सम्पन्न गरेका पनि छौँ। गद्दी बैठक सम्पन्न भएको अवस्था छ, स्वयम्भूनाथका चाहिँ 4-5वटा बाहेकका अरू सबै चाहिँ कामहरू पुनर्निर्माणको काम चाहिँ सम्पन्न भएको छ, बौद्धनाथ सम्पन्न भएको छ, भक्तपुरका थुप्रै चाहिँ तपाईँको सम्पदाहरू सम्पन्न भएका छन्।
सानातिना क्षतिहरूमा भएको छ होइन, तर ठुला
म आउँदैछु पाटनमा तपाईँको पनि चाहिँ तपाईँको चाहिँ कृष्ण मन्दिर लगायतका चाहिँ सम्पदाहरू पुनर्निर्माणको काम सम्पन्न भएर हामी कृष्ण अष्टमीको दिन चाहिँ त्यसलाई चाहिँ खुला गर्ने काम अगाडि बढिसक्यौँ। थुप्रै मन्दिरहरू चाहिँ तपाईँको गइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाङ्गु नाडामा त्यो भइरहेको छ। विश्व सम्पदा सूचीमा भएकोलाई चाहिँ हामीले अलिक बढी प्रायोरिटी दिएर पनि काम अगाडि बढायौँ, त्यो अगाडि बढिरहेको छ। तर यो बिचमा अघि बताउनु भयो, यहाँले भन्नुभयो रानी पोखरी भन्नुहोस्, धरहरा भन्नुहोस्, तपाईँ काष्ठमण्डप सबैको बिचमा के के जटिलताहरू थिए, समस्याहरू थियो, यथार्थ हो। तर त्यसका समस्याहरूलाई हामी समाधान गर्दै अगाडि बढेका छौँ। मानौँ धरहराको कन्टेक्ट सन्दर्भमा भन्नु चाहिँ धरहराको तपाईँको यो बिचमा भएका चाहिँ समस्या समाधान गर्दै टेन्डर एवार्ड भएर निर्माण चाहिँ व्यवसायले चाहिँ काम सुरु गर्ने अवस्थामा चाहिँ एग्रिमेन्ट सम्झौता भइसकेको अवस्था छ। काष्ठमण्डपको सन्दर्भमा भन्नुहुन्छ भने काष्ठमण्डप एकैचोटि चाहिँ निर्माण गरेर चाहिँ अगाडि देखिने खालको चाहिँ चिज हुँदैन। त्यहाँ काठको काम चाहिँ तपाईँ बाहिर वर्कसपमा गर्नुपर्ने हुन्छ र पछाडि लिएर गएर चाहिँ त्यसलाई चाहिँ ठडाउनु पर्ने अवस्था हुन्छ। त्यो काम सुरु भएको अवस्था छ। त्यस्तै गरी तपाईँको इँटाहरूको निम्ति हामीलाई चाहिने जुन स्ट्यान्डर्डको इँटा हो त्यो चाहिँ तपाईँको यो कार्तिक महिनाबाट चाहिँ उत्पादन गर्ने भनेर चाहिँ हाम्रो इँटा व्यवसायहरूसँग छलफल भएर त्यो समिति निर्माण चाहिँ व्यवसाय के अरे चाहिँ समितिले चाहिँ सम्झौता गरेर अगाडि बढेको छ। त्यस्तै गरी रानी पोखरीको सन्दर्भमा भन्नुहुन्छ भनेदेखि अहिले पनि एउटा खालको काम माथिको चाहिँ पोखरीको वरिपरिको भागलाई काम गर्ने गरेर चाहिँ टेन्डर आउट भएर चाहिँ तपाईँको इभ्यालुएसन प्रक्रियामा गइसक्यो। त्यहाँ एउटा चाहिँ विषय चाहिँ अलिकति समस्याको विषय रहेको भनेको त्यो चाहिँ बालगोपालेश्वर मन्दिरलाई हिजो जङ्गबहादुर को समयको गुम्बद शैलीमा बनाउने वा प्रताप मल्लको समयको ग्रन्थको शैलीमा बनाउने भन्ने खालको केही सैद्धान्तिक प्रश्न रहेको अवस्था छ। यो यतिकै विवादको विषय भन्दा पनि केही सैद्धान्तिक विषयहरू टुङ्गो लगाउनु पर्ने छ पुरातात्विक हिसाबको सम्पदाको संरक्षणको निम्ति एउटा नजिर बन्नेवाला छ। त्यो पनि हामी निष्कर्ष निकाल्दैछौँ छिट्टै, एउटा तहको चाहिँ कन्क्लुजन निस्कँदैछ। त्यसले गर्दाखेरि के चाहियो भने समस्याहरू नभएका होइन, समस्याहरू थिए, जटिलताहरू थिए, तर ती सबै जटिलताहरूलाई फुकाउँदै हामी समाधान गर्दै अगाडि बढेका छौँ र पुरातात्विक सम्पदाको पुनर्निर्माणको कामले धेरै नै चाहिँ गति लिने स्थिति सिर्जना हुन थालेको छ।
फेरि म यहाँलाई यो निजी घरहरूको पुनर्निर्माणतर्फ नै लान चाहन्छु होइन। जस्तो 8,10,690 मध्ये कुल लाभग्राही मध्ये केवल 7,22,102ले मात्रै अनुदान सम्झौता गरे के करिब 1 लाखको सङ्ख्यामा लाभग्राहीहरू छुटे। त्यो भनेको करिब 11% जति हुन आउँछ। यो तपाईँहरूको लापरवाही हो कि अथवा के कारणले छुटेको यो?
यसलाई लाभग्राहीको सूचीमा जुन नाम निस्कन्छ यो सम्भावित व्यक्तिहरू हो जसको लाभग्राहीमा फिल्डको निरीक्षण गर्दाखेरि घरहरू पर्न सक्ने देखियो, यिनीहरूले लाभग्राहीको पुनर्निर्माण गर्नुपर्ने घरहरू म आउँछु।
होइन, सर्वेक्षणको तथ्याङ्क त अझ ठुलो छ,
सर्वेक्षणको तथ्याङ्क चाहिँ 9,96,000 बराबरको तथ्याङ्क गरे हौँ, 8,10,000को पुनर्निर्माण गर्ने हो, 8-10 मात्रै होइन, 62,000 त हामीले चाहिँ प्रबलीकरण गर्नुपर्ने छ, त्यो पनि सङ्ख्या थप्न जरुरी छ। र यसको हिसाब हेर्दाखेरि अहिले जुन चाहिँ 7,27,000 बराबरको अनुदान सम्झौता भएको छ, जुन सङ्ख्या तपाईँले चाहिँ 8-10 र त्यसको बिचको जुन ग्याप चाहिँ तपाईँले बताउनु भयो त्यसको कारण चाहिँ बुझ्न जरुरी छ। कारण के हो भन्दा कि नाम चाहिँ निस्क्यो तर उहाँहरूले जसको दुई ठाउँमा घर छ त्यसले चाहिँ अर्को घरको निम्ति चाहिँ पाउने होइन नि।
के रहेछ कारण?
उहाँहरूले जुन खालको नाम दिनुभयो त्यो दिँदाखेरि चाहिँ सर्वेक्षणमा त पर्यो, लाभग्राहीको सूचीमा पनि निस्क्यो, बनाउनु पर्न सक्ने चाहिँ पुनर्निर्माण गर्नुपर्ने घर त हो, तर यदि उहाँहरूको ठाउँमा अर्को ठाउँमा घर छ भने उहाँहरूले सम्झौता गर्न आउनुहुन्न नि। एक दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ कतिपय घरहरू बस्तीहरू चाहिँ तपाईँको एकीकृत बस्ती बनाउने ढङ्गले चाहिँ पर्खिराख्नु भएको छ कतिपय ठाउँमा। कतिपय लाभग्राहीहरू चाहिँ जो चाहिँ तपाईँको कानुनी प्राविधिक हिसाबले पर्नुभयो, कानुनी हिसाबले उहाँको दुईवटा ठाउँमा चाहिँ दुईवटा घरहरू भत्केको हुनसक्छ, एउटा घर चाहिँ सम्झौता गर्ने, अर्को घर चाहिँ को लागि त सम्झौता गर्नुपर्ने भएन नि, एउटा मात्रै हो नि त अनुदान प्राप्त गर्ने। यस्ता प्रकृतिका घरहरू चाहिँ यसमा बढी देखिएको स्थिति छ। त्यसैले हामीले के गर्दैछौँ अब भन्दाखेरि एउटा अभियान सुरु गर्दैछौँ। यहाँलाई म बताउँ, स्थानीय तहलाई चाहिँ बढीभन्दा बढी जिम्मेवार बनाउने, जनप्रतिनिधिको निर्वाचन भइसके पछाडि हामी स्थानीय तहलाई चाहिँ कार्य जिम्मेवारी हस्तान्तरण गरेर चाहिँ बढीभन्दा बढी चाहिँ कामहरू त्यहाँबाट गर्न थालिरहेका छौँ। र अहिले हामीले के
तपाईँहरूले त्यस्तो भन्नुहुन्छ स्थानीय तहबाट उनीहरूले सबै जिम्मेवारी तिमीहरूको हो भन्ने, तर हामीलाई अधिकारै नदिने भनेर गुनासो गर्छन्।
होइन गुनासो गर्ने त तपाईँको हिजो एक महिना अगाडिको होला, अहिले पछाडि चाहिँ यो अरू पछिल्लो एक महिनाको अवधि कार्यविधि हामीले निर्णय गरिसकेको निर्देशक समितिबाट कार्यविधि चाहिँ मन्त्री परिषदमा चाहिँ जाने गरेर चाहिँ अगाडि बढिसकेको अवस्था छ।
यसको कार्यविधि बनिसक्यो र
अब चाँडै नै त्यो टुङ्गिन्छ। यो उहाँहरूको माध्यम मार्फत वास्तवमा चाहिँ जति चाहिँ नामहरू निस्क्यो त्यो निस्केको नामहरूमा कतिजना चाहिँ वास्तवमा चाहिँ आउन चाहनुहुन्छ, कतिजना चाहिँ चाहनुहुन्न, कतिजनाको सम्झौता हुनै पर्ने हो। त्यो सम्झौता गर्ने काम चाहिँ हाम्रो थलो त अब स्थानीय तह हो नि त, गाउँपालिका नगरपालिका हो नि, हामी त्यसरी चाहिँ काम अगाडि बढाउँछौँ। त्यसो हुँदाखेरि यसलाई हामी फर्स्युर गर्दैछौँ। अब चाहिँ
कतिपय मान्छेहरूले घर किन बनाइरहेको छैनन् भन्दाखेरि आर्थिक अभाव के। यही सन्दर्भमा तपाईँहरूले एउटा कार्यविधि जारी गर्नुभएको छ होइन, सहुलियत कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 भनेर केही समय अगाडि यहाँहरूले सार्वजनिक गर्नुभएको छ। अब यो के हो खासमा? सरकारले 5% ब्याज चाहिँ सरकारले बेहोर्ने, लाभग्राहीले यो बेहोर्नुपर्छ कि पर्दैन?
विगतमा काठमाडौँ उपत्यकाभित्र 25 लाख र काठमाडौँ उपत्यका बाहिर चाहिँ 15 लाखसम्मको 2% ब्याज दरमा ऋण दिने भनेर राष्ट्र ब्याङ्कको एउटा कार्यविधि जारी भयो। त्यसमा हामीले हेऱ्यौँ 1300 भन्दा बढीको सङ्ख्यामा चाहिँ तपाईँको ऋण प्राप्त गर्न सकेको अवस्था देखिएन। त्यहाँनिर कहीँ न कहीँ समस्या देखियो ऋण प्रवाह गर्ने कुरामा। दोस्रो चाहिँ निर्व्याजी चाहिँ सहुलियत ऋण दिने भनेर चाहिँ भन्यो, तर त्यो कार्यान्वयनमा जान सकेन। 3 लाख रुपियाँ दिने भन्यो तर कार्यविधि नै बन्न सकेन। त्यसको यो म प्राधिकरणमा आउने बित्तिकै यो कुरालाई चाहिँ वास्तवमा जनतालाई पैसा प्राप्त गर्ने कुरालाई सुनिश्चित गर्न जरुरी छ, कर्जा प्राप्त गर्ने कुरालाई पनि सुनिश्चित गर्न जरुरी छ भनेर चाहिँ त्यसमा चाहिँ हामी अत्यन्त गम्भीर लेभलको चाहिँ तहमा चाहिँ गृह कार्य सुरु गऱ्यौँ। अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, सम्बन्ध ब्याङ्कर एसोसिएसनहरूसँग विभिन्न चरणमा छलफल गरेर निष्कर्ष के निकाल्यौँ भन्दाखेरि निर्व्याजी ऋण चाहिँ दिने खालको कुराको अवस्थामा त्यो खालको स्थिति ब्याङ्कहरू त्यति चाहिँ तपाईँको चाहिँ सहज रूपमा जान सक्छ।
तपाईँहरूले त्यो गरिराखे पनि ब्याङ्कहरूले त दिन त्यस्तो मानिरहेको छैन नि होइन, सुरक्षाको कुरादेखि लिएर
अनि म आउँदैछु है, मानिसक्यो तपाईँलाई म पछिल्लो विवरण देखाउँछु, म तपाईँलाई पछिल्लो चाहिँ तपाईँको अवस्था बताउँछु। यो बिचमा कार्यविधि जारी भएको छ, 3 लाख रुपियाँ चाहिँ दिने हो, त्यसको बारेमा चाहिँ तपाईँको कार्यविधिले स्पष्ट गर्छ, मन्त्री परिषदबाट स्वीकृति भइराखेको छ र त्यसको प्रावधान चाहिँ के हो भने बेस रेट जुन हुन्छ अहिले 8%, 7%, 9% विभिन्न खालको छ ब्याङ्कहरू अनुसार, त्यो बेस रेटमा 2% भन्दा बढी नलिने गरेर ब्याङ्कहरू राजी भएको अवस्था छ। तपाईँको 8% भयो भने 2% प्लस गरेर 10%सम्मको ब्याज हुने भयो, त्यसमा सरकारले 5% सरकारले दिन्छ, 5% जनताले सम्बन्धित चाहिँ घरधनीले चाहिँ तिर्ने चाहिँ अनुदान के अरे चाहिँ तपाईँको चाहिँ ब्याज तिर्ने गरेर चाहिँ जाने र त्यो 5 वर्ष त्यो अनुसार अब पाउनुहुन्छ।
जनताले कहिलेबाट पाउँछन् त?
उहाँहरूले चाहिँ अब चाहिँ तपाईँको ब्याङ्कहरूमा चाहिँ उहाँहरूले चाहिँ फारमहरू भर्ने क्रम चाहिँ सुरु गर्नुहोस् र त्यो अनुसार चाहिँ पैसा लिने प्रक्रियामा जानुहोस्, किनकि कार्यविधिले त्यो सबै स्पष्ट गरिसकेको छ र हामीले त्यही अनुसारको अस्ति निर्णय पनि गरिकन तपाईँको एउटा चाहिँ तपाईँको चाहिँ फारम तपाईँको सजिलो खालको चाहिँ तपाईँको विधि के हो, कसरी चाहिँ जनताले चाहिँ कहाँनिर सम्पर्क गर्नुपर्छ र कसरी पैसा प्राप्त गर्न सकिन्छ भन्ने खालको त्यो निर्देशन पनि तपाईँको त्यसको चाहिँ कार्यविधिको जुन खालको फ्रेमवर्क हो त्यो पनि चाहिँ हामीले चाहिँ अझै विस्तृत खालको चाहिँ फ्रेमवर्क सम्बन्धी पनि हामी चाहिँ जारी गरिसकेका छौँ, पठाइसकेका छौँ जनताको बिच।
सिओ साहब, जस्तो यो रकम अभावकै कारणले होइन घरहरू नबनेको केसमा त यो पनि गर्न सकिन्थ्यो होला नि। जस्तो अहिले हामी के देख्छौँ भने भूकम्प प्रभावित क्षेत्रमा जाने हो भने ढुङ्गा माटोले बनेको घरहरू एकदमै कम मात्रामा बनिरहेछन् क्या, खालि पिलरवाला पक्की घरहरू मात्रै बनिरहेछन्। ढुङ्गा माटोले आफ्नै स्थानीय स्रोत साधन प्रयोग गरेर यो अलिकति सस्तो पनि पर्थ्यो होला, छिटो पनि बन्थ्यो होला। यसलाई कार्यविधिले त समेटाएको छ होइन, तर आम जनताले यो ढुङ्गा माटोको घरलाई विश्वास गर्न नसकेकै कारणले चाहिँ यस्तो खालको घर बनिरहेको छैन, अथवा तपाईँहरूले नै उहाँहरूलाई चाहिँ विश्वस्त तुल्याउन सक्नु भएन, तपाईँहरूले बुझाउन सक्नु भएन नि होइन यसको अर्थ त
होइन, त्यस्तो होइन। जनताले तपाईँ एउटा कुरामा के बाध्य गर्न सकिँदैन भने जनताले प्रत्येक व्यक्तिले आफूले बनाउने घर जुन हो त्यो घर चाहिँ तपाईँ यस्तो बनाउनै पर्छ भनेर तपाईँ बाध्य गर्न सक्नुहुन्न। तपाईँ सूचना दिन सक्नुहुन्छ। त्यो अवस्था के हो भनेदेखि ढुङ्गा माटोको घर चाहिँ अलिक बलियो हुँदैन कि कङ्क्रिटकै घर चाहिँ बलियो हुन्छ कि भन्ने खालको एक खालको मान्यता देखिन्छ।
हो। त्यो मान्यता हुनुमा पनि तपाईँहरूको असफलता मान्ने कि नमान्ने भन्ने भयो।
अब यसलाई होइन असफलता नमान्ने, समग्र नेपाली सोसाइटीको एउटा मेन्टालिटी जुन छ त्यो मेन्टालिटीलाई एकैचोटि चेन्ज गर्न सक्नुहुन्छ, परिवर्तन गर्न सक्नुहुन्छ, क्रमशः गर्दै जाने हो। तर त्यसको निम्ति प्राधिकरणले के कुरा अगाडि बढ्यो भन्दाखेरि हामीले अहिले भर्खरै म तपाईँलाई बताउँ, हामी इभन तपाईँको हिजोका घरहरू जति पनि छन् ढुङ्गा माटोले बनेको त्यसलाई बलियो बनाउन सकिन्छ भन्ने खालको मोडेल प्रस्तुति गर्ने प्रक्रिया सुरु गर्न थालेका छौँ। त्यसको निम्ति प्रत्येक अहिले 272वटा गाउँपालिकाहरूमध्ये, गाउँपालिका नगरपालिकाहरूमध्ये प्रत्येक गाउँपालिका नगरपालिकालाई समेत पुग्ने गरिकन हामीले 1000वटा रेट्रोफिटिङ गर्ने प्रक्रिया चाहिँ सुरु गरिरहेका छौँ। 1000 घरको मोडल रूपमा चाहिँ बनाइदिने, त्यसमा चाहिँ सपोर्ट गर्ने सरकारको तर्फबाट यो काम अगाडि बढाएको छौँ। 10,000भन्दा बढी चाहिँ तपाईँको चाहिँ त्यो ढुङ्गा माटोको घरलाई बलियो बनाउन सकिने खालको प्रविधिलाई सहित चाहिँ तपाईँको सिकाउने गरिकन तपाईँको निर्माणकर्मीले सिकाउ उत्पादन गर्ने गरिकन चाहिँ त्यो कार्यक्रम चाहिँ लन्च गरिसकेका छौँ। यो बिचमा अगाडि बढिरहेको छ। त्यसले गर्दाखेरि सबै इन्जिनियरहरूलाई त्यो कुराको तालिम दिने खालको कुरामा चाहिँ अगाडि बढिरहेका छौँ।
जस्तो अर्को ठुलो रूपमा चाहिँ गुनासो आउने के भन्दाखेरि भूकम्प प्रभावितहरूबाट घर बन्यो, अनुदान पाउन एकदमै गाह्रो भयो। यो किन यस्तो खालको झन्झट बेहोर्नु परिरहेछ? यो हामी ब्युरोक्रेटिक वेबाट जान खोजेर यो समस्या भयो कि अथवा हाम्रै यो चाहिँ प्रक्रियागत रूपमा चाहिँ केही समस्या छ कि? अहिले त हुन त तपाईँले अहिले यो स्थानीय तहमा जाने भनेपछि त अब यो अलिकति सहज होला होइन, तर आजसम्म त समस्या त छ नि।
अस्ति निर्देशक समितिको बैठकबाट निर्णय गरिकन हामीले के चाहिँ गर्यौँ भने स्थानीय तहमै हामी चाहिँ तपाईँको सिनियर लेभलको इन्जिनियर एक एकजना पठाउँछौँ, जसले इन्सपेक्सन गर्ने वडामा भएका इन्जिनियरबाट चाहिँ हेरेका चाहिँ घरहरूलाई दोस्रो चरणमा भेरिफाई गर्ने काम चाहिँ उहाँहरूले गर्ने खालको अवस्था बनाउँछौँ भनेर अगाडि बढायौँ। यसले त्यो चाहिँ छिटो गतिमा प्राप्त हुने खालको अवस्था बन्नेछ एउटा। दोस्रो, ब्याङ्किङ प्रणालीमा गएर चाहिँ जुन कुनै खालका उल्झनहरू छन् कि भनेर पनि हामी ब्याङ्कर एसोसिएसन लगायत अर्थ मन्त्रालय राष्ट्र ब्याङ्क सहितको संयुक्त रूपमा चाहिँ छलफल गरेर हामीले चाहिँ निर्देशन दिएछौँ अहिले कि ब्याङ्कहरूले चाहिँ पैसा दिँदाखेरि तपाईँको चाहिँ एक हप्ताभित्रमा चाहिँ जुन पैसा दिनुपर्ने जुन व्यवस्था हो त्यसलाई लागू गर्नुपर्छ भनेर हामी निर्देशन दिएका छौँ। र त्यसलाई ट्र्याकिङ गर्नको निम्ति हिजो प्राधिकरणमा मात्रै त्यसको चाहिँ तपाईँको चाहिँ कसले कति पैसा दियो, कहिले चाहिँ तपाईँको चाहिँ ब्याङ्कहरूमा पैसा पुग्यो, जनताले कैसे प्राप्त गरे भन्ने खालको कुराको निम्ति तपाईँको प्राधिकरण मार्फत मात्रै हुने ट्र्याकिङलाई अब हामी यसको रेगुलेसन गर्ने चाहिँ संस्था नेपाल राष्ट्र ब्याङ्कबाट पनि त्यसको चाहिँ तपाईँको सूचना प्रणालीमा त्यो आबद्ध गर्ने र त्यहाँबाट पनि अनुगमन गर्ने प्रक्रिया सुरु गरेका छौँ। यसो गर्दाखेरि चाहिँ जनताहरूले चाहिँ छिटो छरितो ढङ्गले जुन पैसा पाउने हो त्यो कुरालाई सुनिश्चित गर्न सकिन्छ भन्ने विश्वास लागेको छ। र त्यसको साथसाथै अब हामी तपाईँको जब युनिटै पुनर्निर्माणको युनिटै चाहिँ गाउँपालिका नगरपालिका राख्ने बित्तिकै जनप्रतिनिधिबाट पनि सम्बन्धित ब्याङ्कहरूमा फलोअप गर्ने र केही समस्या आयो भने राष्ट्र ब्याङ्क र प्राधिकरणमा चाहिँ सूचना पठाउन सक्ने खालको व्यवस्थापन गर्ने गरेर अगाडि बढिसकेका छौँ।
तपाईँहरूले एउटा प्रक्षेपण गर्नुभएको छ करिब 6 खर्ब रुपैयाँ अबको पुनर्निर्माणको लागि आवश्यक रकम भनेर तपाईँहरूले चाहिँ प्रक्षेपण गर्नुभएको छ। यो त नेपालको वार्षिक बजेटकै पनि ठुलो हिस्सा हुन आउँछ होइन, यत्रो रकम कहाँबाट कसरी व्यवस्थापन गर्नुहुन्छ त? अब
एसियाली विकास ब्याङ्कले गरेको कमिटमेन्ट बराबरको रकम चाहिँ प्राप्त भएको अवस्था छ, हामी चाहिँ सम्झौता गरिसकेका छौँ। विश्व ब्याङ्कले गरेको बराबरको सम्झौता गरिसकेको अवस्था छ। करिब करिब चाहिँ हामी त्योभन्दा प्लस पैसा लिने कुराको प्रक्रियाहरू सुरु गर्न लागिरहेका छौँ, त्यो काममा अगाडि बढिरहेका छौँ। यसमा अलिकति समस्या भारतको एक्जिम ब्याङ्कको रकम चाहिँ अलिकति केही चाहिँ खर्च गर्ने क्रममा के के प्रक्रियागत समस्याहरू भन्नाले हाम्रो सानो स्केलका कामहरूमा गर्न सकिन कि भन्ने कुराहरू आएको छ, हामी त्यसमा पनि छलफल गर्दैछौँ। तर कुरा चाहिँ के हो भनेदेखि हाम्रो समग्रतामा चाहिँ आवश्यक भनेको 938 अरब बराबरको रकमको आवश्यकता हो। समग्रतामा हाम्रो PDRF जुन पञ्चवर्षीय योजनाले चाहिँ इन्डिकेट गरेको रकम, त्यसमा चाहिँ हामीलाई चाहिँ कमिटमेन्ट भएको 410 अरब, त्यसमध्येमा चाहिँ 67 अरब बराबरको रकम चाहिँ अरू विभिन्न उसमा खर्च भएको अवस्था देखियो, रेस्क्यु रिलिफ अरू कुराहरूमा पनि खर्च भएर ओभरल्याप भएको देखियो। 353 अरब रकम मात्रै हो हाम्रो जम्मा जम्मै कमिटमेन्ट भएको, त्यसमध्ये 262 अरब बराबरको रकम त सम्झौता भइसकेको अवस्था छ। अहिले चाहिँ समग्र चाहिँ तपाईँको वित्तीय योजनालाई, वित्तीय आवश्यकतालाई पुनः चाहिँ हामीले आकलन गर्न लागिरहेका छौँ र समग्र पञ्चवर्षीय योजनाको मध्यावधि समीक्षा गर्दैछौँ, मूल्याङ्कन गर्दैछौँ। त्यसबाट हामी नयाँ आँकडा निकाल्छौँ, हाम्रो वास्तविक चाहिँ तपाईँको आवश्यकता कति हो र हामी कति पैसा कसरी व्यवस्थापन गर्ने भन्ने खालको कुराको बारेमा त्यसको अभ्यास सुरु गरिसकेका छौँ र चाँडै नै त्यो खालको फिगर हामी बाहिर लिएर आउँछौँ र त्यो अनुसारको वित्तीय योजना नै हामी तयारी गर्छौँ। दातृ निकायहरूसँग त्यही ढङ्गले छलफल सुरु गर्छौँ हामी।
यहाँले अघि त्यो एकीकृत बस्तीको विषयमा पनि अलिकति जानकारी गराउन इच्छुक देखाउनु भएको थियो कि, भनिदिनुहोस् न त्यसको के हो?
एउटा पालिका कम्तीमा एक सघन बस्ती बनाउने खालको प्रक्रिया अगाडि सुरु गरिसकेका छौँ र त्यसका निम्ति हामीले निर्णय गरेका छौँ। प्रत्येक बस्तीको निम्ति एउटा घरधुरी बराबरको पूर्वाधार बनाउने कुराको निम्ति हामी सहयोग गर्छौँ र त्यसमा पहाडी क्षेत्रमा भने चाहिँ हिमाली क्षेत्रमा 5 लाख रुपियाँ प्रति घरधुरीको हिसाबले, पहाडी क्षेत्रमा 4 लाख रुपियाँ र तराई क्षेत्रमा 3 लाख रुपियाँको दरले प्लस अतिरिक्त रकम पूर्वाधारका निम्ति हामी चाहिँ थप्छौँ भनेका छौँ। त्यो समुदायमा जान्छ वा स्थानीय तहमा जान्छ र समुदायले आफैले पूर्वाधारको काम गर्छन्, बाटो, खानेपानी, बिजुली लगायतका कामहरूमा चाहिँ काम गर्ने गरिरहन्छन्। यो प्रक्रिया हामी किन पनि सुरु गर्दैछौँ भन्दा कि यसको प्रक्रिया मार्फत जनतालाई बाध्य गरेर अर्को ठाउँमा एकीकृत बस्तीमा ल्याउन सकिँदैन, तर जनतालाई प्रेरित गर्न सकिन्छ, उत्साहित गर्न सकिन्छ। हामी एकीकृत बस्तीमा आउने चाहिँहरूलाई हामी चाहिँ तपाईँको थप पूर्वाधारको सेवा सुविधा दिने खालको प्रक्रिया अगाडि गइरहेका छौँ र यसको साथसाथै हामी जीविकोपार्जनको, आर्थिक पुनर्स्थापना, सामाजिक पुनर्स्थापनाको कार्यक्रम पनि सँगसँगै जोडेर लैजाँदैछौँ। हामी जरुरी के भयो भन्दाखेरि हामीले जे उपलब्धि हासिल गऱ्यौँ त्यसलाई चाहिँ पहिला सकारात्मक ढङ्गले ल्याउँ, त्यस पछाडि जहाँनिर कमी छ त्यसलाई चाहिँ कमी कमजोरीलाई हटाउने गरेर जाँ भने हामी चाहिँ नयाँ उपलब्धि हासिल गर्न सक्छौँ र त्यसबाट मात्रै रियलमा चाहिँ पुनर्निर्माण र नवनिर्माणको जुन खालको अभियान हो त्यसले चाहिँ सार्थकता पाउनेछ। तर समस्या के छ भनेदेखि हाम्रो मूलत चाहिँ तपाईँको नेगेटिभ ढङ्गले मात्रै चाहिँ सोच्ने शैलीमा सम्भवतः हामीले परिवर्तन गर्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले नकारात्मक कुरालाई चाहिँ नगरौँ, सकारात्मकलाई चाहिँ अलिक बढी जोड दिउँ भनेर भन्नुभयो। तर मलाई चाहिँ एउटा विषय चाहिँ सोध्न करै लाग्यो क्या, जस्तो यहाँको त यो दोस्रो कार्यकाल हो होइन, र दोस्रो पटक अस्ति भर्खरै श्रावण 29 गतेको मन्त्री परिषदको बैठकले केपी ओली नेतृत्वको सरकारले चाहिँ तपाईँलाई फेरि नियुक्त गर्यो। तपाईँको यो कुर्ची नै पनि त होइन, यसको पदावधि नै कति भन्नेमा पनि त्यतापट्टि शङ्का गर्न मिल्छ कि मिल्दैन, गर्ने कि नगर्ने होला?
अब सरकार स्थिर राजनीतिक सरकार छ, दुई तिहाई बहुमतसहितको सरकार छ। तपाईँको यो स्थिरतामा अब पनि कन्फ्युजन राखिराख्न जरुरी छ र मलाई लाग्छ जरुरी छैन। त्यसले गर्दा पुनर्निर्माणले तपाईँको मैले पछिल्लो पटक आएर काम गर्दाखेरि चाहिँ मलाई सामान्य प्रधानमन्त्रीज्यूले सरकारले आएर यो सम्पूर्ण कामलाई चाहिँ अन्तिम टुङ्गो लगाउनु पर्यो, तपाईँ पहिला थाहा भएको जानेको मान्छे आएर काम गर्नु पर्यो भनेको हिसाबले म आएर काम गरिरहेको छु र मेरो सम्पूर्ण रूपमा विश्वास छ कि हामी अब पुनर्निर्माणको कामलाई तोकेको अवधिभित्रमा 77 सालको पुष 10 गतेसम्मभित्रमा हामी यसलाई सम्पन्न गर्ने गरेर लिएर जान्छौँ। त्यही खालको कार्ययोजना मैले बताएँ। पञ्चवर्षीय कार्ययोजनाको मध्यावधि समीक्षाका साथ हामी समग्र चाहिँ कार्ययोजना चाहिँ हामी समयबद्ध कार्यतालिकासहित चाहिँ काम अगाडि बढाउँदैछौँ। यसलाई चाहिँ टुङ्गो लगाएर जान्छौँ।
अब राजनीतिक स्थिरता पनि छ, यहाँले भनिहाल्नुभयो, शङ्का गर्ने ठाउँ छैन कतै पनि। हामीसँग ज्ञान छ, सिप छ, संरचना छ। यो 3.5 वर्षको बिचमा हामीले धेरै कुरा सिक्यौँ होइन। अब तपाईँहरूले तोकिएकै समयमा सम्पूर्ण पुनर्निर्माण सम्पन्न गर्नको लागि के छन् तपाईँहरूको कार्ययोजना?
हाम्रा 272वटै चाहिँ स्थानीय तहमा प्रत्येक स्थानीय तहको एक एकवटा पुनर्निर्माण योजना बनाउने खालको प्रक्रिया सुरु गरिसकेका छौँ। प्रत्येक ठाउँमा हामी बटमअप एप्रोचमा काम हेर्दैछौँ। त्यसको निम्ति एउटा लक्ष्य निर्धारण गरिरहेका छौँ। यो आर्थिक वर्षभित्रमा गुनासो सम्बोधनबाट आउने परम्परागत बस्तीमा भएका सहरी क्षेत्रका केही आवासहरू वा बस्ती स्थानान्तरण लगायतका कुराहरूलाई बाहेक हामी सबै खालका पुनर्निर्माणको कामहरू, निजी आवाससँग सम्बन्धित कामहरू हामी सम्पन्न गरेर अगाडि बढाउने भन्ने खालको निर्देशन त्यहाँ निर्णय भएर एउटा लक्ष्य निर्धारण गरिसकेका छौँ। तपाईँको निजी आवास मात्रै होइन, शिक्षा, स्वास्थ्य अनि हाम्रा गुम्बाहरू अनि त्यसै गरेर सम्पदाहरू यावत खालका चाहिँ जति पनि चाहिँ भौतिक सम्पदाहरूको पुनर्निर्माण छ वा आर्थिक पुनर्स्थापना र सामाजिक पुनर्स्थापनाका जति पनि कार्यक्रमहरू हामीले गर्नुपर्नेछ त्यसका निम्ति केन्द्रीय तहको योजना र त्यसलाई चाहिँ स्थानीयकरण गरिकन सम्बन्धित स्थानीय तहको योजना यसलाई तालमेल मिलाइकन चाहिँ काम अगाडि बढाउँछौँ र त्यसको निम्ति समयबद्ध तालिकाका साथ हामी काम अगाडि बढाइरहेका छौँ। र त्योभन्दा अझै महत्त्वपूर्ण भनेको स्थानीय समुदायको परिचालन गर्न जरुरी छ। त्यसको निम्ति हामी प्रत्येक टोल र बस्तीमा सामुदायिक पुनर्निर्माण समिति बनाउने खालको निर्देशिका पनि जारी भइसकेको अवस्था छ र जनतालाई सङ्गठित गरेर चाहिँ परिचालन गर्ने प्रक्रियाबाट हाम्रो पुनर्निर्माणको यो अभियान सम्पन्न हुनेछ र हामी त्यो ढङ्गको कार्यक्रम अगाडि सार्दैछौँ।
हस्त ज्ञवालीज्यू, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। एउटा प्राधिकरणको विचार चाहिँ जनताको बिचमा पुर्याउने जुन खालको चाहिँ यहाँले चाहिँ अवसर दिनुभयो त्यसको निम्ति धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यही छलफलसँगै आजका लागि कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा अर्को नयाँ विषयवस्तुका साथ तपाईँ हाम्रो भेटघाट हुने नै छ। तबसम्मका लागि हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।